इस्वी सन् 2025 र विक्रम सम्वत 2082 सालको वार्षिक मकर राशिफल लिएर म राजु पराजुली हजुरहरू समक्ष उपस्थित भएको छु। यो वर्ष तपाई मकर राशि हुने जनहरूको लागि के कस्ता उतार चढावहरू हुन सक्नेछन्, कुन कुन क्षेत्रहरूबाट धेरै सफलताहरू पाउन सकिनेछ र कुन कुन क्षेत्रहरूमा अलि सजग र सतर्क रहनुपर्नेछ, यी सबैको बारेमा वर्षभरिको सम्पूर्ण चर्चा हुनेछ। यो वर्ष 2025 सालमा तपाई मकर राशि हुने जनहरूको जीवनमा धेरै सकारात्मक परिवर्तनहरू हुनेछन्। विगत 7-8 वर्षदेखिको सङ्घर्षमय वातावरणमा पनि सहजता आउनेछ, किनभने मनुष्यको जीवनमा उथल-पुथल पार्न सक्ने चार मुख्य ग्रहहरूले यो वर्ष राशि परिवर्तन गर्नेछन्। 30 वर्षको लामो अन्तरालपछि शनिदेवको मीन राशिमा मार्च 30 तारिकदेखि प्रवेश हुनेछ। शनिदेवको मीन राशिमा प्रवेशसँगै तपाईमाथि रहेको साढे सातीको दशा पनि समाप्त हुनेछ। यो वर्षदेखि आगामी 2.5 वर्षसम्म शनिदेवले तपाईलाई धेरै शुभ फलहरू दिनेछन्। बृहस्पति 13 वर्षपछि मई 15 तारिकदेखि मिथुन राशिमा प्रवेश गर्नेछन्। 18 वर्षपछि 16 मईदेखि राहुको कुम्भ राशिमा र केतुको सिंह राशिमा प्रवेश हुनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाई मकर राशि हुने जनहरूको लागि यो 2025 अर्थात् विक्रम सम्वत 2082 सालमा व्यापार, व्यवसाय, नोकरी, पारिवारिक जीवन, वैवाहिक जीवन, सन्तान, प्रेम, शिक्षा, स्वास्थ्य, ऋण, रोग, शत्रु, बाधा, हानि, नोक्सानी, वैदेशिक यात्रा, आर्थिक अवस्था, दुर्घटना आदि क्षेत्रमा के कस्तो शुभ अशुभ प्रभाव हुन सक्नेछ विस्तारले चर्चा हुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासाहरू भए कमेन्टमा लेखी पठाउनुहोला। हामी तपाईको जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ। यदि तपाईँ हाम्रो यो च्यानलमा प्रथम पटक भिडियो हेर्दै हुनुहुन्छ भने एक लाइक सँगै सब्सक्राइब भने गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीमा पनि दबाउनुहोला ताकि मेरा अन्य तथा अन्य नयाँ भिडियोहरूको जानकारी तपाईलाई मिल्नेछ। हामीहरू यो च्यानलमा मासिक राशिफल, वार्षिक राशिफल सँगै वेद पुराणहरूको ज्ञान, चिना कसरी हेर्न सिक्ने, चिना कसरी बनाउने इत्यादि सम्पूर्ण ज्योतिषको ज्ञानको भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, लागौँ अब मुख्य विषय राशिफलतर्फ। मकर राशिको लागि यो 2025 उत्साहजनक र सकारात्मक सुरुवातको वर्ष हुनेछ। तपाईमाथि रहेको विगत 7.5 वर्षदेखि जारी शनिको साढे सातीको दशा मार्च 29 तारिकदेखि समाप्त हुँदैछ। विगत 7-8 वर्षदेखिको सङ्घर्षपूर्ण यात्रा, दुःख, पीडा जो तपाईले भोग्नुभयो, अब ती दिनहरू समाप्त हुनेछन् र सकारात्मक सुरुवात हुनेछ। मई महिनासम्म राहु र बृहस्पति देवको तपाईमा यी सकारात्मक प्रभाव तपाईमाथि रहने हुँदा तपाईको आत्मबल बढ्नेछ। पराक्रममा, साहसमा कुनै कमी रहने छैन। भौतिक र सुख सुविधामा वृद्धि हुनेछ। व्यापार व्यवसायमा सफलता र सामाजिक मान प्रतिष्ठामा कुनै कमी रहने छैन। आत्मबलमा पनि वृद्धि हुनाले आम्दानी गर्ने स्रोत साधनहरूमा पहुँच बढ्नेछ। यात्राहरू सफलता र फलदायी हुनेछन्। वैदेशिक क्षेत्रमा काम गर्नेहरूलाई आम्दानी बढेर जाने योग रहेको छ। साथै व्यापार व्यवसायको क्षेत्रबाट पनि सोचे जस्तो चित्त बुझ्दो मुनाफा लिन सफल भइनेछ। तपाईको राशि मालिक यो वर्षदेखि आगामी 2.5 वर्षसम्म तपाईलाई अत्यन्तै शुभ फल दिनेछन्। तपाईद्वारा गरिएका प्रत्येक सङ्घर्ष त्यसै खेर जाने छैनन्। विगत 7-8 वर्षदेखिको जो तपाई सङ्घर्ष गर्नुभयो त्यसको फल यो वर्षदेखि तपाईले पाउन सुरुवात हुनेछ। तपाईमा कठिन परिश्रम गर्नमा पनि जोस बढ्नेछ। साहस र पराक्रममा कुनै कमी हुने छैन। भाइ बहिनी, इष्टमित्र, कुटुम्बजन सबैको साथ र सहयोग मिल्नाले थप हौसला बढ्नेछ। जीवनमा काम लाग्ने व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँगको सम्पर्कले जीवनमा सकारात्मक परिवर्तनहरू आउनेछन्। आगामी 2.5 वर्षसम्म तपाईको लागि शनिदेव शुभ फलदायी रहनेछन्। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। विद्या आर्जनको क्षेत्रमा, पठन पाठनको क्षेत्रमा सकारात्मक नै रहनेछ। प्राविधिक तथा इन्जिनियरिङ विषय पढ्ने विद्यार्थीहरूलाई उपलब्धिमूलक वर्ष रहनेछ। मई 15 देखि बृहस्पतिको छैठौं स्थानमा र राहुको धन एवं कुटुम्ब स्थानमा र केतुको अष्टम स्थानमा प्रवेश हुने हुँदा पितासँग विचारमा मतभेद हुन सक्छ। मातापिता र परिवारमा सबैसँग सल्लाह र सुझाव मानेर कुनै पनि काममा हात हाल्नुहोला।
यो वर्ष तपाईँ बलभन्दा पनि बुद्धिको प्रयोग गरेर अघि बढ्नु नै तपाईलाई उत्तम हुनेछ। कसैसँग पनि वाद विवाद आदिमा नफस्नुहोला। त्यस्तो भइहाले पनि आफै पछि हट्नुहोला, नत्र तपाईले अनावश्यक झमेला खेप्नु पर्नेछ। आफन्तसँग तथा कार्यक्षेत्रमा सहयोगीहरूसँग बोली र वचनमा संयम बनाएर सहयोगी भावना बनाएर अघि बढ्नुहोला। ऋण लिएर आफ्नो क्षमताभन्दा माथिको कार्यमा हात नहालेको राम्रो हुनेछ। आम्दानीभन्दा पनि खर्चको मात्रा बढ्न सक्ने देखिएकोले खर्च र आम्दानीको लेखाजोखा गरेर मात्र खर्च गर्नुहोला। यो वर्ष राशि स्वामी शनिदेव तपाईको लागि शुभ फलदायी रहने हुँदा जीवनका अधिकांश क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछ। दर्शकवृन्द, ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासाहरू भएमा कमेन्टमा जन्म विवरणसहित प्रश्न पनि लेख्नुहोला। हामी तपाईको चिना हेरेर सम्पूर्ण तपाईको बारेमा जानकारी दिनेछौँ। यो थियो इस्वी सन् 2025 र विक्रम सम्वत 2082 सालको वार्षिक मकर राशिफल।